विद्यार्थीहरुलाई लक्षित गरी वीरेन्द्रनगर 6 सुर्खेतमा रहेको नेपाल राष्ट्रिय माध्यामिक विद्यालयमा एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका पूर्व विद्यार्थीहरूले कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित उक्त अनुशिक्षण कार्यक्रम गरेका हुन्। कार्यक्रममा एसईई पछि के बन्ने र कस्तो विषय लिएर पढ्ने लगायतका बारेमा जानकारी दिनुका साथै पछिल्लो समय अत्याधिक मात्रामा प्रयोग गरिने सामाजिक सञ्जालको सही प्रयोगका बारेमा पनि जानकारी दिइएको थियो। कार्यक्रममा बोल्दै पूर्व विद्यार्थी दिपा खड्काले आफूले कक्षा 10 सम्म उक्त विद्यालयमा पढेको र आज आफू जुन स्थानमा भए पनि यही विद्यालयको then भएको भन्दै पूर्व विद्यार्थी एकता समाज मार्फत उक्त विद्यालयमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो।
हामी अहिले जुन अवस्थामा छौँ, जुन कन्डिसनमा छौँ, यो विद्यालयले नै हामीलाई यो कन्डिसनमा पुर्याएको हो होइन। त्यस कारणले गर्दाखेरि यो विद्यालयप्रतिको पनि हाम्रो केही जिम्मेवारी छ भन्ने कुरा हामीले चाहिँ महसुस गऱ्यौँ। र अर्को कुरा, यो विद्यालयको अलिकति एक्टिभ ब्याच मध्येमा हामी पर्छौँ भनेपछि हामीले सुरुवात गरेनौँ भने पछाडिको कसले गर्दैला त भन्ने हिसाबले पनि आजको कार्यक्रम हामीले सुरुवात गरेका हौँ। यो सुरुवाती कार्यक्रम हो। यो विद्यालयबाट पास आउट भएर जति पनि जानुभएको छ उहाँहरूलाई मिलन गर्ने एउटा थलोको रूपमा हामीले पूर्व विद्यार्थी समाज डाँडा स्कुल भनेर एउटा चाहिँ स्थापना गर्ने हामीले सोच लिएका छौँ। यो कार्यक्रमले चाहिँ यो एसएलसी दिइसकेपछिको विद्यार्थीहरूलाई मैले कुन सब्जेक्ट पढ्ने, अब के गर्ने भनेर त्यति बेला चाहिँ टेन्सन नहोस्, त्यो भनेको एकदमै टेन्सनको माहौल हुँदो रहेछ हामीले भोग्दाखेरि। र त्यो टेन्सन नहोस् भनेर आज नै हामीले यो बाटोहरू छ भनेर बाटो देखाइदिँदाखेरि उनीहरूले अलि राम्रो गर्छन् कि भन्ने।
त्यस्तै अर्का पूर्व विद्यार्थी निम बुढाले आफूले बाल्यकालमा पढेको विद्यालयका लागि केही गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेको भन्दै आगामी दिनमा उक्त विद्यालयमा विभिन्न क्रियाकलाप गरिनुका साथै गरिब तथा जेहेन्दार विद्यार्थीको छात्रवृत्तिका लागि अक्षकोष समेत सञ्चालन गरिने बताउनुभयो।
पुरानो विद्यार्थीहरू जस्तो हामी लगायत अरू सबै साथीहरूलाई के स्कुलमा हामी आफू पढेर गरेको स्कुल यत्रो पढिसकेर निस्केको स्कुलमा चाहिँ केही गरौँ न, यहाँ चाहिँ अलि यहाँ पनि केही गर्न मन लाग्न सक्छ। त्यो भएर हामीले चाहिँ त्यसैलाई सुरुवात गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरा पूर्व विद्यार्थी समाज भनेर यहाँ चाहिँ अब गठन गर्ने उसमा छौँ, सोचमा छौँ। हामीले यसबाट चाहिँ फन्ड राइजिङ गरेर जसो कलेक्सन गरेर चाहिँ हामीले यहाँबाट यहाँको पढ्दै गरेका आर्थिक स्थिति कमजोर भएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यसले चाहिँ सहायता पुगोस् भन्ने हिसाबले त्यसबाट केही आर्थिक सहयोग होस् भन्ने हिसाबले हामीले त्यो कलेक्सनहरू गर्ने योजना बनाएका छौँ।
कार्यक्रममा बोल्दै विद्यालयका शिक्षक मारुतिभूषण कोइरालाले आफूले पढाएका विद्यार्थीले विभिन्न क्षेत्रमा सफलता हासिल गरेको प्रति खुसी व्यक्त गर्दै यसरी आफू पढेको विद्यालयका लागि केही गर्न खोज्नु विद्यालयका लागि गौरवको विषय भएको बताउनुभयो।
यो खुसीको क्षण हो, किनभने हाम्रा पूर्व विद्यार्थीहरू पनि विभिन्न क्षेत्रमा देशका विभिन्न आवश्यकता अनुसार विभिन्न कार्यक्षेत्रमा संलग्न हुनुहुन्छ र उहाँको अनुभव नयाँ पिँढीलाई पनि एकदमै काम लाग्ने भएकोले अहिले जुन कार्यक्रम गरिराख्नु भएको छ यो अति सराहनीय। आफूले आर्जन गरेका राम्रा कुराहरू, राम्रा प्रविधिका कुराहरू ल्याएर भाइ बहिनीहरूलाई विभिन्न समयमा कक्षा लिएर उनीहरूलाई सुसूचित गराइदिउन् र उनीहरूमा जिज्ञासा जगाइदिउन् भन्ने आशा लिएको छु।
कार्यक्रममा पूर्व विद्यार्थीहरू दिपा खड्काले एसईई पछि के पढ्ने भन्ने बारेमा आफ्नो प्रस्तुति राख्नुभएको थियो भने निम बुढाले सामाजिक सञ्जालको सही प्रयोगका बारेमा प्रस्तुति दिनुभएको थियो। त्यस्तै अर्का पूर्व विद्यार्थी खिम बुढाले पत्रकारिताको महत्त्व, पत्रकारिता क्षेत्रमा अवसर र चुनौतीका बारेमा जानकारी दिनुभयो भने पूर्व विद्यार्थी शिवशङ्कर साईले लेखा व्यवस्थापनका बारेमा जानकारी दिनुभयो।